आइरहन्छ, पुग्नु पर्दैन।
यो कापी कलम चाहिँ मैले नानीलाई दिन्छु। ल, राम्रोसँग पढ्ने है। यो चाहिँ मैले बाबुलाई दिएँ है त। नानी बाबुहरू स्कुलबाट आउँदैछ। आज म जो हजुरले हिजोको दिनमा भिडियो हेर्दै आउनुभएको छ, जसको लागि हजुरले धेरै चासो राख्ने अनि हामी सहयोग गर्छौँ भनेर चासो राख्नु भएको थियो, म फेरि उहाँहरूको घरमा आइसकेको छु। स्कुलबाट नानी बाबुहरू घरतिर फर्किँदैछ। म नानी बाबुहरूसँग अलिकति कुरा गर्छु है। हामी यति बेला उहाँको घरमा आइपुगेका छौँ र नानी बाबुहरू आएको छ। स्कुलबाट आयो? आऊ आऊ यता। नमस्ते, तिम्रो नाम के भन त?
नमस्ते। कमला बुढा मगर।
अनि नमस्ते बाबु, नाम के तिम्रो भन?
नमस्ते। उपेन्द्र बुढा मगर।
जस्तै हिजो तिम्रो मम्मीको भिडियोहरू सबै धेरैजनाले हेर्नुभयो। हेरिसकेपछि उहाँहरूको बच्चाहरू चाहिँ कति एजको छ भनेर पनि धेरै चासो राख्नुभयो। अनि तिमीहरू स्कुल गएको रहेछ, अनि स्कुलबाट फर्किँदै गर्दाखेरि तिमीलाई पारी देखेँ मैले। अनि तिमीलाई चाहिँ फर्किँदै गर्दा चाहिँ मैले यसरी केही कुराकानी चाहिँ ठ्याक्कै गर्ने समय मिल्यो। अनि आज चाहिँ शुक्रबार थियो है?
थियो।
शुक्रबार थियो है। कति कतिमा पढ्छ?
5मा।
5मा पढ्छ तिमी। अनि तिमी कतिमा पढ्छ?
6।
6मा। ए, यहाँबाट स्कुल जान कति टाइम लाग्छ?
एक अरे कति?
कति मिनट जति लाग्छ? 1 घन्टा लाग्छ कि 45 मिनट जति?
1 घन्टा।
1 घन्टा जति लाग्छ है।
हजुर।
कति वर्षको भयो तिमी?
9 वर्षको।
अनि तिमी कति भयो?
म 12।
12 वर्षको। ए, मम्मीलाई चाहिँ घरमा के काम गर्दाखेरि चाहिँ सघाउँछ तिमीहरूले?
सघाउँछ।
सघाउँछ है? सघाउँछ।
हजुर।
हामीले तिमीहरूको लागि नानी बाबुहरूको लागि चाहिँ केही कापी र कलमहरू ल्याइदिएको छु। स्कुलमा कुनै पोजिसन आउँछ कि फर्स्ट सेकेन्ड आउँछ?
आउँछ।
आउँछ? के आउँछ?
फर्स्ट, दोस्रो।
सेकेन्ड आउँछ, फर्स्ट आउँछ?
फर्स्ट।
फर्स्ट आउँछ तिमी? तिमी आउँछ आउँदैन? आउँदैन? ए ल ठिक छ। यो मैले नानी बाबुको लागि कापी र कलम मैले हस्तान्तरण गर्दैछु। यो घरहरू एकदम पातलो भएको ठाउँतिर पर्छ है।
हजुर।
नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्ते। हजुर।
हिजो हजुरको हामीले भिडियो चाहिँ हामीले केही दिन अगाडि खिचे पनि हामीले हिजो मात्र अपलोड गरेका थियौँ। हजुरको भिडियो चाहिँ धेरैले माया गरिदिनु भयो र धेरैले सहयोग गर्ने कुरा पनि गर्नुभएको छ। केही सङ्घ संस्थाहरू पनि यही हजुरकै घरमा आएर सहयोग गर्ने कुरा गर्नुभएको छ। तपाईँको भिडियो देखेर केही डाक्टरहरूले पनि चासो देखाइदिनु भयो। त्यो उहाँको कस्तो समस्या हो, त्यो रिकभर हुन्छ हुँदैन स्वास्थ्य भन्ने कुराहरू पनि गर्नुभयो र सँगै विभिन्न ठाउँबाट चाहिँ कल गरिराख्नु भएको छ। त्यसैले हजुरलाई चाहिँ कसैले भन्नुभयो भिडियो हेरेको भनेर?
हेरेछौँ भन्नुहुन्छ।
ए, हेरेको भन्नुभएको थियो?
हजुर।
तपाईँको आफन्तले भन्नुभएको थियो?
आफन्तले हेरेछौँ भन्नुहुन्थ्यो।
ए हजुर फजु नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते। आरामै सन्चै।
ए, हजुरलाई पनि हेर्नुभयो नि त भिडियोमा त्यसमा।
अँ।
अनि उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो कि धेरैले,
अँ।
कसैले कमाउन जानुभएको होला भन्ने टाइपको कुरा पनि गर्नुभएको थियो। र हजुर त अब घरमै हुनुहुन्छ तर अलिकति एजेड हुनुहुन्छ पनि भन्ने मैले फोनमा मलाई जतिले फोन गर्नुभएको थियो उहाँहरूको लागि।
अँ, ठिक हो।
ठ्याक्कै अहिले कति वर्षको हुनुभयो?
म त उति भएँ अब 81 वर्ष।
81 वर्ष। त्यो नेपाली नागरिकता अनुसार 81, अनि तपाईँको वास्तविक चाहिँ कति भन्नुभएको थियो?
81। वास्तवमा त अब 75 76।
75-76 वर्ष हुनुभयो। कति वर्षमा बिहे गर्नुभएको थियो हजुरले?
मैले 60 वर्षमा।
60 वर्षमा बिहे गर्नुभयो। ए, अनि हजुर चाहिँ कति हुनुहुन्थ्यो बिहे गर्दाखेरि?
नै त्यो 20-21 वर्ष थिए कि जस्तो छ।
ए, 20-21 वर्ष समथिङ भन्नुभएको थियो।
हजुर।
अनि सबभन्दा पहिलो सन्तान चाहिँ बाबु।
बाबु।
कति वर्षको हुँदा जन्मेको हजुर?
म त कोही 20-21 22 वर्ष हुने।
22 वर्ष समथिङ हुनुहुन्थ्यो है।
2 वर्ष पर्छ जन्मे हो।
हजुर, यो बाबु जन्मिँदा कति वर्षको हुनुहुन्थ्यो?
यो जन्मिने बेला त म 60भन्दा 62, 63 वर्ष गएँ।
62-63 वर्ष जानुभयो है। तपाईँलाई भिडियो चाहिँ हेरेको भनेर कसैले भन्नुभयो कि नै?
नै भन्थे, भन्ने त भन्ने भनी आउनुपर्छ त्यो।
हेरे आमा।
आज तपाईँ ठ्याक्कै बजारतिर पनि जानुभएको थियो, बजारबाट फर्किनु भयो, त्यो बजारमा भन्नुभयो?
बजार त कोहीले केही भन्न, तर पहिले त छ बिउ लेखा छ भन्थे कोहीले।
यहीँ गाउँमै भने।
त्यही त हजुरको लागि जुन त्यो तपाईँको भिडियो देखिसके पछाडि उहाँले बैशाखीको सहारामा हिँड्न मिल्छ कि नै भन्ने कुरा पनि धेरैले गर्नुभयो होइन?
हजुर।
त्यसरी बैशाखीको सहारामा हिँड्न मिल्ने हुन्छ हुँदैन हजुरको लागि?
खै मैले त्यति अझसम्म प्रयोग गरेको छैन, अब गरिसक्यो कस्तो हुन्छ थाहा छैन।
ए, त्यो प्रयोग गरेपछि चाहिँ उहाँले सक्ने नसक्ने त्यति बेलै थाहा हुने भयो है?
अँ, त्यतिखेर।
गरेपछि मात्रै।
गरेपछि थाहा हुने भयो। उहाँले के लाग्छ तपाईँ अब घरमा त अब तपाईँ सँगै भइराख्दा अब सधैँभरि सँगै हुँदाखेरि उहाँले बैशाखीको सहारा लिएर हिँड्न सक्नु होला न, के लाग्छ तपाईँलाई?
त्यो बाना परे त हुन पनि सक्थ्यो, अब बाना नपरे त अब हुने भएन, अनि आदत भएन नि पहिले, त्यस्तो भयो।
जस्तो हजुर उहाँले बैशाखीको सहारामा उहाँ यसरी हामीहरू जस्तै टाइपको चाहिँ उभिन सक्ने हुन्छ हुँदैन होला?
बैशाखी भए त अब किन नहुन सक्ने, हुनसक्छ।
बैशाखी चाहिँ हुनसक्छ है?
ठाम उ गरेपछि आदत भए नभएका कारणले अलिक गाह्रो होला भन्ने
धेरैले चाहिँ बैशाखीको सहारामा हिँड्न मिल्छ मिल्दैन भनेर भन्नुभएको थियो। धेरैले सहयोग गर्ने आश्वासन र सबैले सहयोग गरिदिनु होला उहाँको लागि भन्ने कुराहरू पनि गर्नुभएको छ धेरैले। जस हजुर यो जुन बसिराख्नु भएको छ योभन्दा ठाडो गर्न मिल्दैन है?
अँ, मिल्दैन।
सिधै हुन सकिन्छ।
त कति वर्षमा भयो होला यस्तो समस्या, कहिले भयो भनेर पनि भन्नुभयो क्या धेरैले?
यो त म 9 वर्षसम्म त हिँडेको थिएँ, अनि त्यस पछाडि बिरामी भएर भएको।
9 वर्षको हजुर हुँदाखेरि चाहिँ हजुर सकुशल नै हुनुहुन्थ्यो, त्यस पछाडि
अँ। अनि त्यस पछाडि बिरामी भएँ, अनि त्यस्तै गर्दा गर्दा बिरामी हुँदा हुँदा बिरामी यस्तो हुँदाखेरि यो खुट्टा नचल्ने भएको।
बिरामी भइसके पछाडि हजुर चाहिँ यो अवस्थामा हुनुभयो 9 वर्ष पछाडि।
हजुर हजुर।
9 वर्षमा ठिक हुनुहुन्थ्यो है?
अँ, 9 वर्षसम्म ठिक थिएँ।
त्यति बेला कस्तो हजुरको अब उपचारको लागि सम्भव भएन है?
अह, भएन। त्यस्तै देउता भने, अनि त्यस्तै देउता भन्दाखेरि अब केही यस्तो हस्पिटलको उयो भएन।
कोही चासै भएन। फेरि 8 महिना थियो क्या, 8 महिनामा
हजुर हजुर।
चासो गर्ने कुरै पनि भएन।
कसरी बिहे हुन पुग्यो हजुरहरूको? कसरी बिहे हुन पुग्यो?
बिहा हुनको लागि त अनि अब उहाँ छन् भन्ने कुरा सुन्यो, त्यहाँबाट हेरफेर गर्न गइयो, अनि त्यसपछि फेरि हुन्छ भन्ने जस्तो कुरा देखियो। अब चाहिँ फेरि
यो कापी कलमहरू हामीले केही ल्याएको छ, यो नानी बाबुहरूको लागि हामीले चाहिँ हस्तान्तरण गर्छौँ। खासमा नानी बाबुहरूको उज्जवल भविष्यको लागि र शिक्षा यो सबैको लागि अनिवार्य कुरा पनि हो र त्यसैले पनि हामीले नानी बाबुहरूलाई केही पढ्ने लेख्ने कुरामा अझ हौसला मिलोस् भनेर हामीले यो चाहिँ हाम्रो पर्सनल रूपमा चाहिँ हामीले यो चाहिँ नानी बाबुहरूको लागि दिँदैछौँ। यो चाहिँ मैले बाबुलाई दिएँ है त, यो चाहिँ बाबुलाई दिएँ। अनि अर्को कापी कलम यता दिनु त।
यस्तो।
अनि यो कापी कलम चाहिँ मैले नानीलाई दिन्छु। ल राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्ने है बाबु, राम्रोसँग पढ्ने ल।
हुन्छ।
हुन्छ।
यो खासमा यो जिन्दगी कोर्ने कपी र कलम हो, शिक्षा मानिसको ज्योति हो। यो सङ्घ संस्थाहरू पनि हामीसँग जोडिने भन्ने कुरा छ। हामी उहाँसँग फेरि पक्कै पनि जोडिनेछौँ। यो अहिले हामीले नानी बाबुको लागि स्कुल पढ्ने क्रममा उहाँको लागि आर्थिक अवस्था पनि घरको अलिकति कमजोर छ, त्यसैले पनि हामीले नानी र बाबुको लागि यो अहिलेको लागि चाहिँ हामीले कापी र कलम चाहिँ सहयोग गरेका छौँ। हामीले पर्सनल रूपमा चाहिँ हामीले एउटा सानो चाहिँ यो नानी र बाबुको लागि चाहिँ एउटा उपहारको रूपमा चाहिँ हामीले नानी र बाबुको लागि लिएको। उहाँहरूको लागि चाहिँ हाम्रो केही सङ्घ संस्थाहरू, केही मनकारी व्यक्तिहरू जोडिने कुरा छ र उहाँसँगको हामी समन्वय पछाडि उहाँहरूसँग फेरि हामी पुनः अर्को पटक आएर उहाँहरूसँग फेरि सङ्घ संस्थाहरूसँग नै हामी आउने कुरा छ। त्यसैले पनि नानी र बाबुको लागि आज हामीले यति नै ल्यायो, कापी र कलम ल्यायो।
धन्यवाद, राम्रो छ।
त्यही त अब हजुरहरूको छोराछोरी पढ्नमा पनि त्यत्तिकै ज्यानदार भएको हुनाले यो एउटा हौसला, अझ केही पढ्ने कुरामा अझ केही हौसला होस् भन्ने हिसाबले पनि हामीले हजुर।
अझ पनि बढोस् भन्ने आधार ठिक ठिक छ। त्यस कारणले गर्दाखेरि अनि कोसिस गर्न यिनले पनि गर्ने आफैले पर्छ। फेरि आज गर्ने भन्ने भन्दा पनि गराउने पनि हुनु पर्यो त्यसमा, त्यसपछि सही पनि हुन्छ।
त्यही त अब हजुरहरूसँग चाहिँ हाम्रो केही सङ्घ संस्थाहरू पनि जोडिने कुरा छ, त्यसैले आज हामीले नानी बाबुहरूको लागि एउटा यो सानो उपहार लिएर आएका छौँ।
हजुर
हजुरहरूको लागि त हामी फेरि आउनेछौँ, के सङ्घ संस्था जोडिने कुरा छ, केही मिडियाका साथीहरूले पनि कल गरेर राख्नु भएको छ, आउने कुरा छ है।
हजुर।
होइन, सानो नानी बाबुहरूको लागि उपहार नै हो। ठ्याक्कै स्कुलबाट आइरहेको टाइममा पनि भेट्यो हामीले, ठ्याक्कै समय पनि मिल्यो। स्कुल कति टाढा छ यहाँ? नानी बाबुहरू कति टाइम हिँड्न पर्छ?
1 घन्टा लाग्छ, 8 बजे हिँड्नुपर्छ, उहाँ त जान्छन् 9-10 बजेतिर गइपुग्छन्।
9-10 बजीतिर जान्छ है।
टाढा छ, टाढा छ,
यहाँबाट उहाँ जाने होला त्यति
हजुर।
टाढा छ। बिहान 8 बजे हिँड्नुपर्छ,
यस्तो फेरि यो लाएर यहाँ पऱ्यो र यसो आएर जानु पऱ्यो, नखेरि त अब यस्तो सिधा भए त त्यति आधा घन्टाको काम हुन्थ्यो।
टाढा छ।
यता पर गयो, परबाट त्यहाँ जाने बेला अनि फेरि अलिकता थोडा टाइम लाग्छ।
हजुर। हजुर त भारततिर पनि जानुहुन्छ है?
भारततिर पनि जाने
अहिले तत्काल त जानु भएन।
तत्काल आजकल यहीँ नै छु।
त्यही त अब हजुर त बुढेसकालमा हुनुहुन्छ तर भारत जानुहुन्छ है?
भारत पनि जाने कहिले कहिले।
यस भिडियोको अन्त्यमा छ, अन्त्यमा केही भन्नुहुन्छ? यति बेला धेरैले हामीलाई हेर्दै हुनुहुन्छ।
अन्त्यमा के भन्ने, मेरो नानी बाबुलाई सहयोग गर्नुभयो, अझै गर्नुहोला, त्यही भन्न चाहन्छु।
ए नानी के भन्ने अन्त्यमा?
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बाबु के भन्ने अन्त्यमा छ?
हामीलाई सहयोग गरे
सबैलाई धेरै धेरै।
धन्यवाद।
धन्यवाद भन्ने है। हजुरले के भन्नुहुन्छ? यो चाहिँ हाम्रो पर्सनल रूपमा हामीले चाहिँ यो एउटा सानो उपहार मात्रै लिएका हौँ।
अनि यो धन्यवाद, राम्रो बढिया, यो हुन चाहियो, गर्नु पनि पर्यो, ठिक छ, बढिया छ।
हुन्छ, हामीहरू तपाईँसँग फेरि हामी अर्को भिडियोमा फेरि जोडिनेछौँ। अहिले पनि हामी सबैजनालाई बिदा गर्छौँ है।
हजुर
ल
ल ल।
नमस्ते नमस्ते।
ल नमस्ते।